म चाहिँ सानीकोमा आइपुगिसकेँ। अनि अझै खुल्ला छ क्या, हावा खुल्ला छ। घाम चाहिँ बेलुका कस्तो राम्रो देखिन्छ होला सायद। अब घाम डुबेको बेलुकासम्म बस्छ। अनि चिलहरू उडिरहेको छ त्यहाँनिर। बारीमा खासै केही रोपेको छैन रहेछ। राति सुत्नु, दिउँसो सुत्नुहुन्न, बानी बिग्रिन्छ भनेर। यहाँ अब आमाको घरमा भइन्जेलसम्म त दिउँसै सुत्या। अब पूर्वैको बतासैमा कपाल जाले रुमाल भन्दै बिस्तारै पर्छ। बरु यतानिर चाहिँ हावाले गर्दा डिस्टर्ब हुन्छ होला है। बाफ्रे, ऊ त्यहाँनिर अङ्कलको सुमो छ कि, त्यो रातो कलरको सुमो। त्यो सुमो र बसमा जाँदा बराबर टाइम लाग्छ, यति ढिला चलाउनुहुन्छ। ठिक्क त ठिक्क होइन, ठिक्क निम्न स्पिड, निम्न गति दुर्घटनाबाट नो क्षति भनेर, उच्च गति दुर्घटना क्षति भनेर। तर त्यति सानो स्पिड पनि चलाउनु भएन नि त। बाफ्रे, यसरी हिँड्ने ठाउँमा यसरी हिँड्छ। ला, मलाई त झ्याउ पो लाग्छ त्यस्तो हुँदाखेरि त। अनि सानीको घर चाहिँ ठिक्क परेको छ यस्तो। हो, केराहरू, केराको पात हो, केरा पनि हुने रहेछ। आमा, अनि त्यो केरा चाहिँ कहिले पाक्छ?
केरा फुटेको छैन यो माथिपट्टि अब
छैन है। कति महिना लाग्छ पाक्नुलाई चाहिँ?
3-4 महिनै लाग्छ। यो तल्लोपट्टि त बुङ्गै फुटेको छैन, यो माथिपट्टि यो बुङ्गा झरेको जाडो महिनामा पछाडि।
ए,
यो
वर्षमा कतिचोटि फल्छ?
वर्षमा यो त फले फलै थियो, अस्ति नै जम्मै फलेको जति पाकेर
ए,
सानमाहरू जम्मै उहाँ काठमाडौँ जाँदाखेरि त यो पाकेर भद्रगोल भएर दुईवटा बोटमै पाकेको। अचेल चाहिँ अब यो पाक्ने बेला चाहिँ अलि भएको छैन, वैशाख
अब अलिक गर्मी गर्मी हुनुपर्छ होला।
वैशाखतिर चाहिँ पाक्छ।
यहाँतिर केरै केरा रहेछ क्या, घरमै घरै बिच्चे घरै बिच्चे केरै केरा रहेछ क्या भनेको यहाँतिर मान्छेको।
हो, हाम्रो तिन घरी छ यहाँ। पहिला कत्रो घारी थियो, माटोमा पसाउँदै अनि त्यो ऊ भयो कि
ए,
पसाउँदै खाँदै माटो माटोमा मालो मालो
यहाँतिर जङ्गल पनि नजिक नजिकै रहेछ। भिरवाला जङ्गल चाहिँ छैन, नजिक नजिकै रहेछ भने क्या जङ्गल पनि। हो, त्यो सबै जङ्गल हो, कस्तो मधुरो देखाएको थियो, टुवलो लगाए जस्तो भएर। अनि हो, त्यो चाहिँ लोकमार्गको बाटो, त्यो चाहिँ चाइना इन्डिया जोइन गर्ने, नेपालको आधी बनाउने, ठ्याक्क लगाएर चाइना टु इन्डिया जाने बाटो है। त्यो चाहिँ सिधै लगाएर यो चाहिँ पूर्व त्यता, पूर्व यता हो। अनि घाम डुब्ने चाहिँ त्यतातिर हो कि यतातिर हो? यतातिर हो डुब्ने चाहिँ। अनि त्यो छोरी घामलाई घामले पोल्दा नि नपोल्ने, हावा चलेको छ चलेको छ। मेरो लुगाहरू चाहिँ त्यहाँ छ। यता नि घरहरू छन् टन्नै। तलतिर कोसी छ, तर देख्दैन यताबाट, अलि अलि देख्छ होला। त्यो चाहिँ फेरि पनि होइन, मेरो पछाडि सानी हुनुहुन्छ, म सानीको अगाडि छु। सानीको अर्को घर जाने भन्नुभएको छ, मैले चाहिँ घर चिनेको छैन।
आलु आलु।
आलु यहाँ आलु आँखा लाउने होइन है, तर हेर्न चाहिँ हेर्नु। सानी नेपालमै बसेर यत्रो आलु रोपेर कमाउनुहुन्छ होइन सानी? सानी नेपालमै बसेर कमाउनुहुन्छ।
यो चाहिँ बुद्ध चित्रमाला।
यो चाहिँ करोडौँको माल।
यहाँ चाहिँ कुखुरा पालन।
सानीको कुखुरा पालन, सानीको त हो नि होइन? सानीको कुखुरा पालन थियो। अहिले चाहिँ यत्रो यत्रो छ, भोलि पर्सि चाहिँ यत्रो यत्रो हुन्छ। सम्पर्क नम्बर मलाई सोध्नु होला कमेन्टमा, म भनिदिन्छु। सानीको अब अर्को घर जाने हो। यहाँतिर चाहिँ बुद्धिस्टहरू टन्नै छन्।
यतैनिर त्यो कस्तो डल्लो डल्लो सानो सानो गुम्बाहरू चाहिँ टन्नै छन्। कता
हिँड्दै हिँड्दा।
इन्डियातिर त्यो बुद्धको मूर्ति हुन्छ नि, त्यही नि भैरव मन्दिर बनाइरहेछ
कसले?
इन्डियनहरूले, रातो टिका लाएर,
यहीँ हाल्नु भनेको।
रातो टिका लाएर के के लगाइदिएर। ओहो, यहाँ पनि पिल्लर सिस्टमको इँटावाला घर पो छ त हौ गाउँतिर। के बनाउनु हौ यतातिर त, बरु माटोकै घर ठिक लाग्छ मलाई त, बस्नलाई तातो त हुन्छ।
अब ढलान गर्ने
त्यहाँबाट एउटा सोलरको पात झिके त बेलुकालाई पनि चार्ज हुने गरी चार्ज हुन्थ्यो होला।
यहाँ घरमा बिजुली ल्याएर
सोलर काम गर्दैन?
चार्ज गर्नु।
कस्तो खालको रहेछ त नि सोलर। यो सोलर काम गर्दैन अरे, कस्तो खालको हौ, काम गर्ने बनाउनु पर्यो। यता घरै घर छ, कुन चाहिँ घर हो? हजुर, एनसेलको, मेरो एनटिसीको, त्यही पनि हाम्रो वाइफाई छ, वाइफाई छ, वाइफाई। अहिले बहिनीहरू नै आउँछन्, मेरो भाइ र बहिनी आउँछ। भाइले भन्छ कि होला आज त सन्देश दाइ आउनु भएको छ भनेर। या हात गल्यो, अर्को हातले रेकर्ड गर्छु, अब यसबाट रेकर्ड गर्छु। यहाँ हावाले डिस्टर्ब हान्छ मलाई। यहाँनिर तामाङकै तामाङहरूको घर छन् है। फेरि तामाङ नि मन परेर चौपट। कता पो हो सानी आउँदैन नि त हौ, मलाई घर चिन्दिनँ झन्, कुन चाहिँ घर हो मलाई केही थाहा छैन, सिधै बाटै बाटो हिँडिरहेको छु। कुन चाहिँ सानीको त्यो बाख्रा पाल्ने घर। आइज कालु आइज, कस्तो राम्रो है, कति राम्रो हौ कालु, यता आइज कालु, घरै घर। आइज कालु।
सबै रोग लाग्छ, एउटा बाँकी छ।
रोग लाग्छ? के भएर मरेको?
खोइ कस्तो मरिरहेको छ।
कति राम्रो पप्पी रहेछ तर बिरामी रहेछ। बिरामी भएहरूलाई चाहिँ छुनु हुँदैन, छुनु हुँदैन, नजिक आउनुहुँदा रोग सर्छ नि त।
किरण आइगयो त।
हो
किरण होइन। ए
ए गर्छु
ए होइ
ए हो मलाई के अहिले यहाँ आएको भयो। यही हो पुरानो घर, यो पो यो त गोठ पो हो त नि, कहाँ घर?
यहाँ बाटाहरू आउँदै रहन्छ मेरो मुनिमा है।
ल कहाँ पुग्यो त? यति मात्र हो र? आइज काले, यिनीहरू त भाग्छन्, यी यसरी भाग्छ।
तिनवटा छैन।
उताको भए कस्तो मजाले आइसक्थ्यो अहिले। काले यो छोड्नु भएन, जहाँ गयो नि म छोडिदिनँ यिनीहरूलाई। ल अब चाहिँ स्याउला काट्न लागेको। साथीहरूसँग भएर होला बहिनीहरू अल्छी गर्दै आएको, अनि यति 15 मिनटको बाटो पनि आधी घन्टा लाउने। मलाई हिजो देउरालीबाट झर्न यति टाइम लाग्यो सानी, देउरालीबाट झर्न। यो चाहिँ के हो? अम्बा, अम्बा यहीँ कुहिएर यहीँ बसेँ। यो चाहिँ नयाँ नौलो हो, यो गाउँ पनि मेरो लागि चाहिँ नयाँ नौलो नै हो। आउन त आएको छु तर यतातिर चाहिँ आएको छुइनँ म। ए काटेर राखेको रहेछ त सानी। हामी स्याउला स्याउला। कटर, यो मिनी कटर, यो कटरको बिउ, यो कटरको बिउ कोपिला। यहाँ चाहिँ अलिकति ठुलो भएको यो भनेको 1-2 वर्षको बच्चाहरू जस्तै हो। यो चाहिँ कटर भर्खर जन्मेको त्यो 2-3 महिनाको बच्चाहरू जस्तै हो। यो चाहिँ के हो अनि? यो रातो रातो छ त। कफी, यो चाहिँ कफीको बोट। अनि बनाउनुहुन्छ तपाईँहरू?
बनाउँछु, पहिला पहिला बनाउँछु।
म लिएर जाउँ क्या हो रातो रातो मिक्सचर चाहिँ तपाईँकोमा छ अनि? मेरो मिक्सचर छैन, पिनेर बनाए त त्यो पिरो मात्र आउँछ त्यो। सिलौटा मैले कति अचार पिनेर राखेको छु अनि। ल यहाँतिर ढलान घरहरू पनि छन् है, एउटा दुइटा झुलुक झुलुक। ओ स्कुलबाट आउनु लागिसक्यो स्टुडेन्टहरू त्यहाँ परबाट।
यो गाउँमा सबसे छिटो आउने त्यही।
छिटो
जाने पनि जानु त ढिलो होला, आउनु चाहिँ जहिले छिटो एक नम्बरमा ऊ।
साथीहरू छैनन् क्या खासै?
साथी भयो नि मिल्दैन त्यति। फुटबल खेल्नु जानु पऱ्यो नि घुम्दा।
ए भूमि थान चाहिँ कता?
त्यही हाम्रो घरमाथि चौरमा।
ए त्यो बुद्धै बुद्ध भएको?
होइन, कटर हेर कति छ यहाँनिर, के कटर फलेको पनि काटेछ है।
आमाले काट्नु भयो?
कता काट्नु लाग्ने?
यहाँतिर सब तामाङ नै तामाङ त होला नि। पखरी भने तपाईँहरूको घर?
योतिर नि।
ए
अघि आएको दिदी।
पखरी पनि तामाङ जस्तै देखिन्छ नि मामा घरतिर पनि।
लु अब एक औँल बोकेर हिँड्ने भाइ साहब।
हस्, मेरो भिडियो बन्द। म भारी बोक्नु लाग्यो तर म भिडियो खिच्दिनँ, मेरो पनि एउटा छुट्टै सान हुन्छ नि तर क्या। अब राख्छु म, दुईवटा हात युज गर्नु पऱ्यो नि त अहिले लड्यो भने। ओ गुइजहरू म चाहिँ केही बोक्न नआयो नि बोकिदिएको। हजुर बोक्न त बोकेको थिएँ, योभन्दा ठुलो नाम्लो थियो, यो त निधारमै अड्किँदो रहेछ। अनि म घाँस काटेर आएको, घाँस अब के गर्नु त, अहिले बाङ्गो भयो जस्तो छ भिडियो। भयो बल्ल चाहिँ भयो। हँसिया यता छ, घाँस काटेर आएको, कटहरको रुख काटेको, कटहरको रुख। ए बाख्राहरू कराइरहेछन् प्या प्या गर्दै। अनि यहाँ चाहिँ म 20 मिनट जति टाढा गएर आधी घन्टावाला बाटो बोकेर आएको भन्दिनँ म। यो यता नै यता राख्छु म। गर्दै धेरै पनि बोके होइन। ए डरायो यिनीहरू। आम्मामा लकडाउन सिस्टम त खतरा रहेछ है, मान्छेहरू सेफ्टी, धाराको सेफ्टी त खतरा छ त। के बाफ्रे। अब मामाको सानीको मुनिहरू आ मुनि आ आ मुनि आ। ओ इसान, के के पढ्यौ आज? के के पढ्यौ? भयो? काँधमा हालेर ल्याउँदै।
म चाहिँ कलेज गएर फर्केको पनि है। यहाँ +2 पनि जोइन गरेँ मैले। मेरो ब्याग पछाडि छ। आजबाट मैले +2 सकिसकेँ नि मेरो। अब यहाँ मैले ब्याचलर जोइन गरेको। अब ब्याचलर जोइन गर्यो टक्क लगाएर। अनुहार सेतो नभए नि हात चाहिँ सेतो छ है मेरो, अनि मेरो मन पनि। पानी तिर्खा लागिरहेछ। अनि कान्छा के गर्दैछौ?
तपाईँलाई यस्तो बनाउन आउँछ?
कस्तो?
यस्तो।
अँ जिउ चाहिँ यत्रो सुकेको छ, भिडियोमा यत्रो बनाएको छ है। त्यो नेपालीहरूको नि बडी बनाउनेहरूको पनि छैन होला त्यत्रो, यत्रो ठुल्ठुलो बनाएको छ है केटोले। फेरि नबजाउ नबजाउ यो गीत, फेरि युट्युबमा मलाई कपिराइट लाग्छ। अब भोलि सानीसँगै बाख्रा चढाउनु जाने हो। अब भाइ म बडी बिल्डर जस्तो देख्छ कि देख्दैन?
देख्दैन।
अब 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 तिमीभन्दा त राम्रो ज्यान छ नि।
तपाईँको बनाइदिन्छु, तपाईँको बनाइदिन्छु, बनाइदिउँ।
पर्दैन पर्दैन, फेरि सबले ओरिजिनल हो भनेर पत्याउँछन्। किन भन न, मोटो छु नि त म।
उयोबाट रोडमा जाने बनाउने।
क्रोममा जाने, एआई युज गर्ने अनि बनाउने होइन त।
के रे?
क्रोममा जाने, एआई युज गर्ने अनि टिकटकमा हाल्ने नि त त्यही भिडियो। हाँ मेरो भेनाजु हो नि, भेनाजु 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 होइन? भाइ हो भाइ तिमी। लालुपाते लुक्यो, के अरे लुक्यो भुइँतिर लालुपाते फुल। यता जाउँ जाउँ। अब चाहिँ आइपुग्नु थाल्यो
आइसक्यो।
सानीको कुखुरा फारम। कुखुरा फारमबाट हिँडेको म। पख मैले जानेको छु तिमीलाई, मैले जानेको छु के गर्नुपर्छ, मैले जानेको छु। हेर भाइ, म भिडियो बनाउँदा मान्छे त लडेको छैन, तिमी चाहिँ नि के मोबाइल हातमा मात्र बोकेर हिँडिरहेको छौ, लडिरहेको छौ। जानेको छु, छैन लडेको, घिस्रिन्छ भने।
मेरो आज घाउ भयो।
खुचिङ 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 खुचिङ।
के डान्स गर्ने त्यो घिसेर अनि मलम लगाएर चढाएर डान्सै गर्नु।
सम्झना गुरुङ। सरी सरी,
दुईजना भिडियो बनाउँदा हिँड्दै।
भिडियो बनाउँदै हिँड्ने हो त उता। यहाँ फुच्चीको हाइटै बढेन अस्ति भन्नु।
बढा।
के भने पुन मैले मेरो एङ्गलमा क्यामेरा राखेँ भन्दा तिमी त डल्लै देख्छौ त।
खुट्टाको
अनि बहिनीको खुट्टा के भात देखाउँदै त ठग्दिनँ म।
किन ब्याग बोकेर हिँड्नु त?
भाइको हो।
कस्तो मैले
हेरिसक्यो हो, हेरिसक्यो।
छैन नि, आधी मात्रै हेरेको मैले।
मेरो बहिनीले मेरो ड्रइङ हेरेर नानीले बनायो त, नानीले यस्तो बनाउँछ।
नानीले बनाई।
मैले यस्तो बनाउन त अझै 1 इयर्स 2 इयर्स त्यस्तो लाग्छ है।
नानीले यस्तो बनाउनलाई अब 2 वर्ष लाग्छ। मलाई यति बनाउन कति वर्ष लाग्यो? लकडाउनदेखि ननस्टप दिइरह।
आया नगर न, झन् मेरो यहाँ हेड दुखिरहेछ। मत गर फेरि यस्तो।
उसलाई पड्काउने बेला चाहिँ तर्सिन्छ है, अर्कालाई पड्काउनु।
तपाईँले मलाई पड्कायो भने म 100वटा तपाईँको टाउकोमा पड्काउँछु नि, साँच्ची हो। होली खेल्न नहुने रे, कसले क्रिस्चियनमा जानु रे तपाईँलाई म हान्नु?
अँ मैले I'm Christian.
No Christian bro.
I'm Christian.
कस्तो मन परेको थियो क्रिस्चियन हुन, छ्या
I love being Christian.
मलाई मन पर्दैन।
त नफुलेको मेरो इज्जत भयो।
न बेइज्जती।
कोसँग बनाउँदैछ भन त? हात समाई समाई।
सबै ऊ के अरे बोक्सीको घरमा नि नाना लगाएको छ, अर्कोमा नि नाना लगाएको
मैले जानेको छु त्यो केटाले के गर्नुपर्छ ल, तिमी मलाई भन ल, मैले जानेको छु मेरो बहिनी कहाँ समाउँछस् भनेर म अगाडि गएर बस्छु।
हस्।
थाहा छ, थाहा छ, थाहा छ। मम्मीले पनि त्यही थाहा थियो, यसको बोयफ्रेन्ड चाहिँ त्यही थाहा थियो।
म गएर म के गर्छ?
मेरो बोयफ्रेन्ड, मेरो बोयफ्रेन्ड।
अँ, मम्मीले त्यही भनेको थिएन भने त।
गएर सोध्जा भाइ।
मैले जानेछु भन त, यसको बोयफ्रेन्डको नाम भन त, भन भन भन।
को थाहा छ नाम? नाम
भन भन।
त्यो मम्मीले भनेको खालको भनिदिउँ।
भन।
भन भन।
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 त्यहाँ गएर सोधिनु हुन्छ, त्यहाँ गएर सोधिनु हुन्छ, चञ्चलले मार्ला नि फेरि तँलाई।
आम्बो कत्रो ठुलो हौ मेरो ज्यान।
यहाँ र साइकलको खती।
थाहा छ यो बहिनी हाँसेको थियो।
म हाँस्या थियो?
तिमी थिएन त्यति बेला?
म थिएन, पछि चाहिँ आउँदाखेरि यी मेरो भुतलाई हेर न लामो लामो त्यो त्यसले गर्दाखेरि भनेर देखाएको ल।
ऊ चाहिँ हाँसेको थियो माथिहरूको भाइ।
म थोरै न थिएन नि।
यत्रो लडेर यहाँ
म त डान्सै गर्न नसक्दिनँ क्या, यस्तो वाला छ क्या, यस्तो टाइपको होइन, छिटो कुदेर गएर यस्तो गर्ने खालको थियो क्या, वास घिस्यो अनि यस्तो गरेर यहाँ माथि मान्छे चढ्ने खालको छ क्या।
खुचिङ खुचिङ।
मेरो त गाउने भयो।
अनि प्लस टू कहाँ पढ्छौ रे तिमी?
प्रभा।
यहाँदेखि त्यहाँसम्म बाफ।
अनि के गर्ने त, यहाँनिर कस्तो गरे नाइन क्लासको डन भनेर भन्छ, अब के हो नाइन क्लास डन भन्छ भनेर त के हो सबै।
म गएर पिटौँ, म गएर पिटौँ।
पिट्दिनु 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 पिट्दिनु।
मदेखि त डराउँछन् होला, नयाँ सर आएछन् भन्छन् होला है।
अब पर्सि घुम्न जाँदाखेरि चाहिँ सेम त्यस्तै गरेर जानु नि तपाईँ।
के?
मतलब पर्सि जाँदाखेरि चाहिँ के सर टाइप बनेर, तर एउटा सरले चाहिँ तपाईँलाई ड्रइङ बनाउनु दिन्छु भन्नुभएको थियो नि।
ए नयाँ सर। त्यहाँ चिना छ र तिमीले? चिनाएको छ हो?
चिनाको अँ, त्यो के भन्छ टिकटक छ नि त, अनि त्यो सरलाई नि आर्ट बनाउन आउँछ नि।
ए मलाई त्यसरी आउँदैन होला नि त।
नाइ, त्यो सरले सिकेको छैन के, त्यो सरले चाहिँ जस्ट के गर्छ भने, तर बनाउनु चाहिँ मान्छे नै बनाउँछ त्यो सरले।
ए।
तर त्यो एउटा दुइटा बनाउनुहुन्छ, अनि त्यो सरले चाहिँ मेरो नि बनाउन दिनु पर्ला भन्दै हुनुहुन्थ्यो क्या। अब
कति कालो भएर न बुनु आएको दिन।
मै गोरो छु तपाईँभन्दा।
नाप्यो रे, म काठमाडौँ जानु देऊ न तिमी जस्तो भइहाल्छ।
कस्तो नाप्यो?
काठमाडौँ जानु देऊ न मलाई, तिमी जस्तो भइहाल्छ।
म नि काठमाडौँ गएँ भने त तपाईँभन्दा पनि गोरो हुन्छ नि।
त्यही पनि काठमाडौँ जानु देऊ न।
काठमाडौँ त
यो किन यस्तो भएको थाहा छ? म देउरालीमा गर नि।
देउराली गएको गइ गरेर।
अँ, दिनै पछि गएको हो नि।
लुगा चेन्ज गर्छु होइन।
जाऊ लुगा त चेन्ज गर्नु।
अलि चाँडो भन। कस्तो चाँडो हौ, अघि नै आएको, इसानभन्दा अगाडि घर आइपुगिसकेको थियो, मैले फोन
अनि इसान चाहिँ यता हामीले बोलाएर आयो नि त खास गरी त।
मलाई चाहिँ के थाहा त नि, आमाले इसान छैन र म त के गरौँ के गरौँ गरेँ त, इसानभन्दा चाँडै आइपुग्यो।
यहाँ चाहिँ आगो लागिरहेको छ होइन, मान्छेको के हो कसो थाहा छैन, तर दुई ठाउँमा बत्ती बल्दो रहेछ नि धन्न। अगाडि पनि बल्यो पछाडि पनि बल्यो फ्ल्यास चाहिँ। भयङ्कर आगो लाग्यो, आगो लागि भयो, आगो लागि भयो।
आयो होइन पानी पुग्दैन होला पाइपले।
कहाँबाट आएको यो आगो चाहिँ?
उतैबाट आएको।
हँ?
उतैबाट आएको। यत्रो पानी के भन्नु, पाइप तल पनि पुग्दैन, माथि आउला भनेको।
खै पाइप कहाँ छ? अनि कहाँ यस्तोले पुग्नु त?
उयो तलतिर जानुपर्ने उसो होला।
घाँसै काट्नुपर्छ यो त।
अँ, काट्छ राति हुँदो घाँस।
अनि के यतिकै बल्न दिनु त सानी?
आमा, म त स्कुल भइहाल्छ नि, पाइप लड्छ नि स्कुल।
पानी रहन्छ, बन्द गरिदिन्छ।
पानी ठुलो खोल न, ठुलो खोल त।
ठुलै हो।
कहाँ अब हुँदैन।
रोड मुनि नै मा, ए बाटो मुनि नै रहेछ त आगो त।
अँ, माथि आयो भने त गयो गयो भने।
कहाँबाट आएको यो आगो चाहिँ?
यताबाट हान्नु नि सानी, यताबाट यताबाट।
टाढाबाट आएको भए।
यहाँबाट आगो लाग्यो भने त खतम भयो त नि। अब आगो लाग्छ यहीँबाट सुरु भएको रहेछ।
त्यत्रो पानीले हुन्छ त है?
आउँछ हौ सानी, त्यो पातको त्यो यस्तो यस्तो सानो सानो छिटाले त आउने हो। अनि सानी यताबाट चाहिँ हान्नु न, त्यहाँबाट पर हुन्छ।
खोइ उयो के अरे यो बाटोदेखि माथि आउनु होला, बाटोमा जाँदा हुन्छ होला है। कहाँ यहाँबाट पुग्छ? खोइ खोइ खोइ।
तल जान मिल्छ त?
तल जाँदा किन म पाइप फाल्छु।
ए यो मान्छेहरू यतैको मान्छेहरूको काम हो यो। कति चार चार लागिसक्यो छिटो हो, सरिसक्यो। माथितिर सर्न बेर लाउँदैन यस्तो त्यस्तो चिङ्गारीहरू के के भन्नु। अब यहाँ फायर फाइटिङको ट्रेनिङ चाहिँ दिनुपर्ने भयो।
हो ती बस्ती अलि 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 माथि भित्रपट्टि आइज ल। कहाँ आइपुग्यो?
यहाँ मासतिरै छ त्यो, यहाँ माथि छ, उहीँ यहाँ माथि माथि आउनुपर्छ। जाउँ सानी म
पर्दैन, यहाँ त अप्ठ्यारो छ त। होइन अलि अगाडि आइज न।
गइदिन्छु। यहाँबाट मिल्छ भने त जान्थेँ म, यहाँबाट मात्र मिल्दैन रहेछ।
यहाँतिर चाहिँ आउँदैन, ऊ त्यो पर बाँसघारीबाट चाहिँ आउने हो कि भन्ने मात्रै हुन्छ कि।
पाइप भेट्यो?
त्यति हो है कान्छो। ओइ त्यति हो,
ओए पाइपै निस्किन्छ, पाइप निस्किन्छ।
त्यति हो।
अँ यति हो। अलि साइडमा आएर गर न, यता राइट साइडमा आएर। यो त हुँदैन सानी, अर्को पाइप लिएर आउँदा हुन्छ। सकर भए पो
पानीले हुँदैन, यस अलि ठुलो पानी आएको भए हुन्थ्यो, यो पानीले हुँदैन।
सकर पनि चाहिन्छ होला है त्यही माथि।
त्यो पाइपले के, त्यो पानीले के हुने?
तालबाट हावा चाहिँ फेरि सुई सुई चलिरहेछ।
धन्न यता आएन अझै हावा।
बालुवा छ भने त बा सरसरी हाल्न त हुन्थ्यो।
थाहा पाउने बालुवा चाहिँ फ्याँक्नलाई किनेर ल्याएर दिन्छ तँलाई।
बोराको लुलु कपडा छ होइन सानी? बोराको जुट, बोराको जुट छैन सानी? हँ छ,
के छैन?
आलुको बोरा होला। त्यो भए चाहिँ आगो निभाउन अनि मान्छे त्यहीँतिर गएर पनि गर्नु त सकिन्थ्यो। त्यसले त अलिकति पनि निभ्दैन।
तल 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 छ्याप, अब सिधा छ्याप्न त, सिधा तलतिर।
ए बल्दै गइरहेछ।
माथिको त निभ्यो।
अब त अनि जङ्गल त हो।
अनि तल्लो बस्ती छ कि छैन? जाँदैन हौ भाइ, त्यति भन्दा त्योभन्दा बढी पानी। साबेल छ होइन सानी? त्यो माटो आउँछ कि आउँदैन त्यहाँनिर? छैन है?
आइहाल्यो।
आगो माथितिर भयो। कसको खर गयो?
खर छैन, काँडाघारी नै हो कि।
यस्तो भएपछि त अब रोक्नै सकिँदैन।
पेट्रोल हालेको जस्तो क्या।
यो त भयङ्कर आगो लाग्यो भने।
भिडियो।
खोइ त बत्ती।
बाटो माथि चाहिँ नआए हुन्थ्यो।
उ यस्तोबाट आउनु सक्छ क्या सानी, अरू केही गर्दैन।
पत्करबाट है।
अन्त नि यस्तो त माथि माथिसम्म जान्छ, अनि कहाँ पुग्यो भने त्यो अलिकति केही बल्ने कुरो छ भने त छिनको छिनमा लाग्छ नि। तर बालुवाले चाहिँ छोप्न पाए हुन्थ्यो अनि त्यो आगोले।
बालुवा चाहिँ कहाँनिर जाने कि?
काठमाडौँमा भए त बालुवा हाल्नुहुन्थ्यो।
काठमाडौँमा चाहिँ कहाँबाट लाग्छ डढेलो?
डढेलो म त पेट्रोल पम्पतिर आगो लाग्छ भने त्यस्तो बालुवा हाल्छ नि त हामी प्रायः। साबेल भए त म ट्राई गरौँ क्या एकदम तलतिर। सानी छ निन्द्राबाट बिउजेर आउनु। यहाँ अब सानी।
छैन बत्ती।
आगो लाग्यो। फरेस्ट फायर, अब के गर्नु त, पुरा आगो लागेर धुवै धुवा भएको छ। होस् जाऊँ सानी अहिलेका। त्यो रुख जल्ला जस्तो लागिरहेछ मलाई त। के भन्नु त, आगो त्यसरी बलिरहेको छ कि दन्दनै लाएर यस्तो आगो चाह्यो भन्दा बढी चाहिँ नबलोस् भनेको। त्यहाँदेखि सुरु भएको त्यहाँ त्यहाँ त्यहाँसम्म गएर अलिअलि त्यहाँ चाहिँ निभ्या जस्तो भएको छ। अब यता चाहिँ झन् झन् यहाँ माथि आउनु खोजिरहेको छ त्यो सुक्खा सुक्खा भएर। त्यो त नर्मल लाग्छ, तर नजिकबाट चाहिँ कत्रो ठुलो छ क्या। रोक्न सकिएन प्रकृतिको प्रकोपलाई। Natural disaster is very wild यत्तिकै बनाएर दनदनी लागेर रहेछ।
तल तल गए जस्तो छ।